नमस्ते, welcome back to my new vlog, our new vlog होइन। आज चाहिँ I'm going to make chicken biryani. पहिलाकै हो, पहिला पनि बनाएको छु मैले बिरयानी चाहिँ, तर आज चाहिँ फर्स्ट स्टार्टिङ नै बिरयानीबाटै हुन्छ, किनभने पहिलाको भिडियोमा चाहिँ किचन डेकोर प्लस बिरयानी थियो नि त। खास चाहिँ मलाई खानु मन लागेको हो बिरयानी, त्यही भएर मैले भिडियो पनि बनाइहालेको है।
हजुर।
त्यति हो कुरा चाहिँ। अनि यो बिरयानीको रेसिपी चाहिँ एकदम इजी टु मेक होइन। अब किनभने मलाई चाहिँ एकोहोरी खानु मन लागिरहन्छ नि त बिरयानी, त्यही भएर म जति सक्दो छिटोवाला रेसिपी बनाउँछु क्या। सो स्टार्टिङमा चाहिँ मैले प्याज गर्दैछु ल, किनभने प्याज नै हो चाहिने फर्स्ट चाहिँ है। यसलाई फ्राई गरेर गोल्डन ब्राउन बनाइन्जेल चाहिँ राख्छु।
के एउटा काट्दै गरेँ।
ग्यास बसाएँ, अब तेल हाल्नु पऱ्यो है।
चप्पल आयो मेरो चप्पल।
यो चाहिँ मैले पिडीको लागि मगाइदिएको थिएँ, तर म यो प्याकेजिङसँग चाहिँ एकदमै खुसी छुइनँ। एटलिस्ट बक्समा चाहिँ आउनु पर्थ्यो, तर it's okay, लिनु। मिलाइरहेको ओछ्यान पनि जहिले पनि यस्तो गरिदिन्छ हौ।
ल चलो त्यहाँ।
हुन्छ कि हुँदैन है?
मेरो चप्पल चाहिँ उसले लगाइदिएर लगाइदिएर चुटाइदियो अन्तखेरि।
वाउ, नाइस रहेछ त। के मन परेन?
कति चाहिँ बढ्छ म यति कति?
तपाईँको खुट्टा त सानो छ, अलिक ठुलो भयो।
कति नम्बरको यो?
ओ, रिटर्न गर्नु पर्ला है, गरिदिनु रिटर्न कि राख्ने?
रिटर्न गर्दा ठुलो छ भने त।
गरिदिन्छु ल, साइज पनि त उयो छैन, तर खासै राम्रो पनि लागेन तर मलाई त।
ठुलो छ।
अनफर्चुनेटली पिडीको सामान चाहिँ रिटर्न गर्नु पऱ्यो। यहाँ मेरो प्याज पनि खरिँदैछ हो। अनि त्यही हो, अब राम्रो खासै राम्रो पनि लागेन क्या प्राइसको हिसाबमा। सो, हेरौँ। लु, यतिको हेर्नु त्यही क्यारामल ब्राउन भएपछि चाहिँ निकाल्नु पऱ्यो तपाईँहरूले ल, गोल्डन ब्राउन भएपछि चाहिँ। प्याज चाहिँ यतिको हुनु पऱ्यो हो। ग्यास बन्द गर्नै बिर्सिरहेको छु। अब लेटर यो जुन चाहिँ के पो भन्छ, यो प्याजको तेल छ नि, तपाईँहरूले फर्दर युज गर्नु सक्नुहुन्छ होइन, यही तेल युज गर्ने हो म्यारिनेट गर्दाखेरि। अनि अब अहिले मेरो फिलहाल चाहिँ टाइम छैन म्यारिनेट पुरा गर्ने, तर अब 1 घन्टा 2 घन्टा म्यारिनेट गरेको चाहिँ राम्रो हो। तर आज चाहिँ म जस्ट 10-15 मिनट, 5-10 मिनट म्यारिनेट गरेर त्यतिकै राखिदिन्छु मासुलाई। यसलाई सेलाउनु दिन्छु अनि यो तेल पनि सेलिन्छ। बादमा यही तेललाई चाहिँ म चिकन म्यारिनेसनमा युज गर्छु। भन्दिनँ। दुईजना दुईजना मान्छेलाई 10 रुपियाँको खोर्सानीले पनि कता कता पुगिहाल्छ त। कोही के को लागि युज हुन्छ ग्रिन चिल्ली होइन, 20 रुपियाँ।
अन्त 20 रुपियाँको त्यति पायो भने मेरो फल्ट हो त्यो खोर्सानी। के 20 के अरे 20,000को लिए, 20 लाखको लिए, 20 करोडको लिए, 20 रुपियाँको खोर्सानी।
कुहेर जानु भन्दा अरे यार, 20 रुपियाँ म्याटर गर्दैन, कुहाएर फाल्छ नि त हौ। यो कुरा चाहिँ हामीलाई म्याटर गर्छ क्या, खानेकुरा वेस्ट।
मलाई के त 20 रुपियाँको त्यति खोर्सानी पाउँछ भनेर।
मैले लेखेको थिइनँ नि त है वाट्सएपमा, मैले लेखिदिएको भए चाहिँ।
हेर बोजू, बोजू, बोजू।
खोर्सानी। अब नेक्स्ट स्टेप चाहिँ तपाईँहरूको छ, यो जुन चाहिँ यसमा चाहिने मसला, सरी मसला भन्दा पनि अब यो मेरो फेभरेट है। यसमा लाग्छ तपाईँको यो ग्रिन चिल्ली, यो अदरक अनि गार्लिकलाई चाहिँ यसमा ग्राइन्ड गरिदिने। अनि यो मिक्स गरेकोलाई चाहिँ अहिले म कसरी उयोमा हाल्छु म तपाईँहरूलाई देखाउँछु। उहाँ म उयो भिडियो गर्दा गर्दा उहाँ फोकस भयो क्या मेरो आँखा, किन ट्याक ट्याक कराउँछ भनेको उयो फ्यानको माथिको उयो भइरहेको छ बाबा।
अनि जस्तै मैले आधी केजी मासु लिएको छु, प्लस यो राइस पनि आधी केजी नै मैले लिएको छु होइन। अब यसलाई चाहिँ एकछिन भिजाउनुको लागि छोडिदिन्छु, नभिजाउँदा पनि हुन्छ तर जस्ट भिजाइदिएको हल्का। चिकनको पिस चाहिँ तपाईँहरूलाई यत्रो यत्रो हुनु पर्यो, ठुलो ठुलो हुनु पर्यो है ल। साह्रै सानो सानो चाहिँ मेल्ट भइजान्छ है अहिले पकाउँदाखेरि, त्यही भएर ठिकैको साइज छ भने चाहिँ तपाईँको बिरयानीमा मजाको एउटा साइज बस्छ है। अनि अब यो मैले काटिसकेँ नि, अब यसमा चाहिँ एड गर्दैछु म अघि पिसेको चिल्ली, जिन्जर र गार्लिकको पेस्ट। फर्स्टमा जान्छ यो ल, जसरी हाल्दा पनि भयो यसलाई त। यो चाहिँ मैले धनियाँ चप गरेँ, अनि चाहिँ यो चाहिँ पुदिनालाई पनि हल्का चप गरिदिनु पऱ्यो ल। यो पनि म्यारिनेसनमै जान्छ है। यसलाई हालिदिन्छु यहाँ। यो चाहिँ हो तपाईँको उयो ल गरम मसला, सनराइजको गरम मसला हो यो, अलिकति हालिदिएँ हो। अनि म चाहिँ यो रोस्टहरू गरेर दिनँ, घरमै होममेड मसला चाहिँ बनाउँदिनँ, त्यही भएर म यो प्याकेटकै मसला युज गर्दैछु। खासमा भन्दा योभन्दा मिठो चाहिँ भेजवाला शाही बिरयानी मसला हुन्छ, अलिकति येल्लो कलरको हुन्छ, तर पनि अब आज चाहिँ नपाएर म यही युज गर्दैछु। तपाईँहरूले चाहिँ अर्कोवाला युज गर्नु सक्नुहुन्छ ल। फुल प्याकेट हालिदिएँ मैले ल। अलिकति धनियाँ पाउडर पनि हालिदिएको छु हो। अब जान्छ यी जिरा पाउडर। ओके, अब जान्छ सल्ट। अब चाहिँ जान्छ दही ल, कर्ड जान्छ यसमा होइन। यो मैले आधी नै हालिसकेँ, दही जान्छ। यो अघि फ्राई गरेको अनियन, अनि यसमा अघि फ्राई गरेको अनियनकै तेल हो ल यो। मैले हाफ लेमन हाल्दैछु, दही नै अलरेडी खट्टा छ हो, त्यही भएर हाफ मात्रै lemon. Now time to mix our mixture. अब पानीमा यो एउटा दालचिनी हालिदिन्छु, तेजपत्ता हालिदिन्छु, अनि तपाईँको नमक हालिदिँदैछु ल है। यसले चाहिँ चामलमा फ्लेभर दिन्छ है। अनि don't forget to add केवडा water भनेर त उही भिनेगर पो हालिदिन्छु, vinegar. Don't forget to add केवडा water. केवडा वाटरले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ ल। वाह, बिरयानी बिरयानी जस्तो गनाउँछ केवडा वाटर हाल्यो भने चाहिँ। ल अब चाहिँ हाम्रो यो पानी बोइल भयो है, यसमा चाहिँ यो अघि भिजाएको चामल हालिदिन्छु ल म।
आज स्क्विड गेम आउँदैछ, न्यू सिजन।
अब चामल चाहिँ तपाईँहरूको यतिकै यतिकै हल्का आधी पाकेपछि चाहिँ यसलाई चाहिँ निकाल्नुपर्छ ल है। म चाहिँ पानी कम्ती हालेको छु। अब चाहिँ मेरो यो रेडी भयो चामल, यसलाई चाहिँ म तारिदिन्छु ल। चाहिँ देसी घी युज गर्दैछु, प्लस योसँग ओइल पनि हाल्छु, तर बेसी मात्रामा चाहिँ म घिउ नै युज गर्दैछु ल, किनभने देसी घिको एकदम टेस्टै अलगै छ अहिले बिरयानीमा। देसी घी सँगसँगै अलिकति मस्टर्ड ओइल पनि हालिदिन्छु ल म। यी दुइटै मिक्स गरिदिएको छु है मैले चाहिँ। जिरा पड्काइदिन्छु हो। ल हौ, तेल राम्रो खरेको छैन क्या। ग्रिन चिल्ली। अब चाहिँ जान्छ हाम्रो म्यारिनेटेड चिकन। हल्दी चाहिँ मैले अघि हालेको थिइनँ र I'm adding हल्दी ल।
यसलाई चाहिँ एकछिन भुट्नु होइन, मजाले भुट्नु पऱ्यो। अनि यो हाफ कुक भएपछि चाहिँ यसमा चामल एड गरिदिनुपर्छ ल। अनि नुन अघि म्यारिनेट गर्दा त हालेकै थिएँ होइन, तर अलिकति नलागेको जस्तो भएर चाहिँ फेरि अलिकति एड गरिदिँदैछु। मजाले भुट्नु दिनुहोस् ल एकछिन यसलाई तेलमा। ल, हाम्रो चिकन यतिको भइसकेपछि चाहिँ अब यसमा म एड गर्दैछु अघिको राइस ल। राइस हालिसकेँ ल मैले चाहिँ माथिबाट होइन। अरूहरूले चाहिँ लेयर लेयर गरेर हाल्छ, तर म चाहिँ यतिकै नर्मलै हालिदिएको, लेयर्स नबनाएको हो। अब यसमा एड गर्दै यो चाहिँ कलर हो, तपाईँहरूले चाहिँ केसरको दुध युज गर्नु ल। मलाई चाहिँ भिजाउनु बिर्सेछु चाहिँ मैले इन्स्ट्यान्ट कलरै युज गरिदिएँ ल। अनि त्यसमा जान्छ अलिकति अघि उब्रेको फ्राइड अनियन, काटेको धनियाँ र पुदिना पनि मैले माथिबाट हालिदिएँ ल। यसरी हालेर चाहिँ अब यसलाई धिमे आँचमा, किन भए हाई फ्लेम गरेर तवामा राख्दा पनि भयो, किन भए चाहिँ यो धिमे आँचमा चाहिँ म अब यसलाई बनाउनु छोडिदिन्छु। 10 टु 15 मिनट्समा चाहिँ यो रेडी हुन्छ है ल। अब यो कुकरको चाहिँ मैले यो रबर पनि निकालिदिएँ, प्लस यसको सिटी पनि निकालिदिएँ ल। अनि यसलाई फेरि सिटीलाई पठाउनु होला हो, यसरी नै यसलाई लिड लगाएर। अहिले जब पाक्छ नि त्यति बेला चाहिँ यो मक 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 गनाउनु थाल्छ, यहाँबाट फुसु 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 हावा जानु थाल्छ क्या बिरयानी रेडी भएपछि चाहिँ। अन्त पुरा मजाले गनाउनु थाल्छ नि, त्यति बेला चाहिँ तपाईँहरूलाई थाहा हुन्छ कि रेडी भयो भनेर। वाह।
ल चलो अभी देखते हैं सिजन 3।
ओके, अब हाम्रो बिरयानी चाहिँ अलमोस्ट रेडी, अलमोस्ट रेडी होइन, रेडी भयो। अब चाहिँ खाने, एकपल्ट चाहिँ चलाउँछु यो कस्तो भयो भनेर ल। वा, होइन त, दामी भएछ है। यो चाहिँ हामी खान आँटेको, यो चाहिँ पिडीको हो। बिरयानी चाहिँ पिडीभन्दा म अलिक बेसी खान्छु हो, पिडीलाई अलिक कम्ती।
कम्ती धेरै छ यो। बिरयानी पर्खिरहेको छु। अब स्क्विड गेम न्यू सिजन हेर्न आँटेको, खाँदै हेर्ने हो। र यहाँ आयो बिरयानी।
तपाईँकोमा मेरो लेग पिस पऱ्यो होला जस्तो छ।
खाऊ न अन्त, म खाँदिनँ।
यो चाहिँ हाम्रो बिरयानी प्लस यहाँनिर मैले के अरे क्युकम्बरको अलिकति रायता पनि बनाएको छु यसको साथी होइन। अचार चाहिँ अलरेडी छ हाम्रोमा।
वन्डरफुल। दामी है। म चाहिँ खाइसकेको, म चाहिँ उठेको, ऊ अलिक बिस्तारै खान्छ, स्लो इटर हो। र यहाँदेखिको चाहिँ फर्दर अब टेबल उहाँले सम्हाल्नुहुन्छ, म चाहिँ फिनिस्ड।
मेरो अलिक टाइम लाग्छ, म चाहिँ ढिलो बहुत ढिलो खानुपर्छ।
भाँडाहरू धुनुपर्छ नि त।
भाँडा मैले अघि धोइसक्यो।
फ्राइडे।
Last bite. आज फ्राइडे हो कि स्याटरडे?
फ्राइडे।
दबा के खाओ है।
अहिले हो उमेर खाने। I'm finally done. Okay, biryani चाहिँ बनाएर पनि खाइसकेँ। अनि अब चाहिँ हामी दुईजना बसेर स्क्विड गेम हेर्ने हो। त्यही हो, अब यत्रो खाएर चाहिँ हामी बसेर स्क्विड गेम हेर्ने। खाना कसरी पचाउनु। बिरयानी चाहिँ एकदम दामी भएको थियो। अब तपाईँहरूलाई त म त्यही सजेस्ट गर्छु बनाएर खानुहोस् भनेर। सो अनि भिडियो मन पर्यो भने don't forget to like, share and subscribe to my channel, होइन?
म चाहिँ खाइदिएर सुत्दिएको ल।
Okay, bye, see you next video. Thank you so much हेरिदिनु भएकोमा, होइन? अनि त्यही हो, सपोर्ट गरिदिनुहोस् होला। Bye bye.